हेलो नमस्कार एभ्रिवान, रमिता चन्द ऋतु ब्लग हेरेर बस्नुभएको सम्पूर्णलाई स्वागत छ। आज फेरि हामी सपिङ गर्नलाई हिँडिसकेको छौँ र उताबाट बहिनी स्कुटी निकाल्दैछ, म चाहिँ गेट यता गर्दै थिएँ। आज चाहिँ खतरनाक सपिङ गर्ने भनेर निस्किरहेको थियौँ। उता चाहिँ एउटा पागलले रोटी खाँदै बसिया छ अनि अर्की चाहिँ सल ओढेर आइरहेछ। सो हामी चाहिँ एकदम लामो तयारी गर्नको लागि, सपिङ गर्नको लागि, लामो यात्रा गर्नको लागि निस्किरहेको थियौँ। स्कुटी चलाउने चाहिँ हाम्रो सिरी, अनि त्यसपछि म, अनि कालु, अनि अर्को भाइ अहिले एकैछिनपछि बाइकमा आउँछन् अनि हामी जानेछौँ सपिङ गर्नको लागि। त्यसपछि चाहिँ के के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु म है त। बाई, सी you भनेर भन्न नमिल्ने, अझै भ्लग पुरै बाँकी नै छ। यति हेरेर उता फर्किनु पर्दैन है। बाई भन्यो भन्दैमा फेरि सकियो कि भ्लग भनेर चाहिँ नसोच्दा हुन्छ नि त, हाम्रो त भ्लग पुरै बाँकी छ। सो म चाहिँ चस्मा सस्मा लाएर पुरै एक्साइटेड भएर अब जानुपर्छ, खतरा सपिङ हान्नुपर्छ भनेर चाहिँ तयार भइरहेको छु। अनि यहाँबाट चाहिँ हामी स्कुटी निकाल्यौँ बाहिर। हाम्रो चाहिँ यहाँनिर अलिकति अझै बनाउन बाँकी भएर स्कुटीलाई कसरी निकाल्ने त भन्दाखेरि चाहिँ त्यहाँनिर त्यो हाम्रो के भन्छ मार्बलको टुक्रा राखेको थियो, तर निकाल्दाखेरि चाहिँ त्यो नचाहिने रहेछ। सो रमाइलो हुन्छ गाउँघरतिर। अब धेरै सालपछि घर आइसकेपछि चाहिँ रमाइलो भइरहेको थियो। दिदीबहिनीहरूसँग रमाइलो गर्नुको मजा नै छुट्टै हुन्छ नि त, त्यही भएर। र फाइनली उनीहरू पनि बाइकमा उताबाट आइसके। अब चाहिँ हामी जानुपर्छ भनेर पुरै तयारीका साथ म पनि स्कुटीमा बसेँ। अब चाहिँ बाँकी यात्रा तपाईँहरूले बाटोमा हेर्न सक्नुहुनेछ। खासमा हामी गएको चाहिँ सपिङ गर्नको लागि महेन्द्रनगर कञ्चनपुर नजिकै रहेको इन्डियाको बोर्डर बनबासा छ, त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई धेरै नै सस्तो पर्छ के। अनि त्यही भएर हामीले प्राय सामानहरू चाहिँ त्यहीँबाट ल्याउने गर्छौँ, जसले गर्दाखेरि हामीलाई सस्तो पर्छ र सजिलो हुन्छ भनेर हामी सामान त्यहीँबाट ल्याउँछौँ। र गयौँ हामी, बाई बाई भन्दै गयौँ। हाम्रो भिडियो बनाउने बहिनी चाहिँ हाम्रो पछाडि पछाडि आइरहेको थियो। मलाई पनि लग भन्ने उसको गुनासो फेरि छुट्टै थियो, तर उसलाई बिचरा अब घरमा पनि काम, अनि त्यसपछि हामीसँग तेस्रो साधन पनि त थिएन नि त। अनि त्यही भएर चाहिँ हामीले उसलाई चाहिँ त घरमै बस, आज चाहिँ हामी गर्छौँ, अर्को दिन चाहिँ तँलाई पनि लगेर जान्छौँ भनेर अस्ति पनि लगेकै हो, फेरि आज चाहिँ हामी मात्रै जान्छौँ भनेर चाहिँ हामी गयौँ। अब त्यसपछि चाहिँ हाम्रो यात्रा सुरु भयो।
घरमा पुगेर ब्याङ्क हामीले किन्नुपर्छ आफ्नो घर।
यो पहिला नेपालै थियो गाइस, यो एरिया पनि इन्डियाले कब्जा गरेर अहिले इन्डिया भइसक्यो। तर के गर्नु, हामी सामान लिन चाहिँ इन्डिया जानुपर्छ, सस्तो मिल्छ भनेर। र यो चाहिँ यो बनबासाको पुरै आम बगैँचा हो। यो चाहिँ आमको रुखहरू हो। सिजनमा यहाँ यति सस्तो आमहरू मिल्छ। अनि यो चाहिँ बाटो नै भइहाल्यो। यो चाहिँ दामी नै छ भ्यू। बनबासा पुग्नुभन्दा अगाडि अगाडिको भ्यू चाहिँ यताबाट हेर्दा पनि आम हुन्छ, तर यो चाहिँ आम आफै आमको रुखहरू रहेछ। सिजनमा धेरै नै पाउँछ, धेरै नै अनलिमिटेड।
गाई सामान किन्दा किन्दै थाकेर हैरान भएर हामी बसेको अवस्था। अब यहाँनिर खाजा खाने आयो। चाट, त्यो पनि उसकै रहेछ त अन्डा, तिन अन्डा। मिठो छैन तर।
मिठो हालेको छ र त्यसमा।
र हाम्रो एनर्जी चाहिँ खतरनाक नेक्स्ट लेभलको हुन्छ, किनकि हामी दिनभरि सपिङ गरेर थाकेर फेरि बेलुका महोत्सव लागेको थियो, मेला लागेको थियो र त्यो मेलामा जान पनि तयार थियौँ। र हामी त्यसपछि गयौँ मेलामा। मेलामा पुरा दुर्गेश थापाको नेक्स्ट लेभल क्रेज होइन। अनि त्यसपछि मेलामा रमाइलो गर्नको लागि हामी मेलामा गयौँ, मेला हेऱ्यौँ। र यति बेला चाहिँ हाम्रो महेन्द्र विश्वकर्मा भाइले गाइरहेको थियो। एकछिनपछि दुर्गेश थापा आउँछ भनेर पुरा मान्छेहरू वेटिङमा थिए, तर यो भाइले चाहिँ दुर्गेश थापाभन्दा 1000 गुणा राम्रो गाउँछ भन्ने कुरा मलाई मात्र होइन सबैलाई थाहा छ। तर अब दुर्गेशले पनि ठिक ठिकै गाइरहेछ, अहिले अहिले चाहिँ गीतहरू हिट नै दिइरहेको छ। र दुर्गेश थापा भन्दा भन्दै आउँछ ज्योति मगर। ज्योति मगर आउने भनेपछि फेरि नेक्स्ट लेभलको क्रेज होइन, पुरा हुन्छ नि खतरनाक नै भइदिइरहेको थियो। आज मेलाको लास्ट दिन थियो, दुर्गेश थापा चाहिँ योभन्दा अघिल्लो दिन आएको थियो, त्यही भएर मैले तपाईँहरूलाई हल्का जिस्काउन खोजेको मात्रै हो। र यति बेला ज्योति मगर आयो स्टेजमा, पुरा मान्छेहरू त तछाड मछाड गर्दै रमाइलोसँग हेरिरहेका थिए र हामीले खतरा रमाइलो गऱ्यौँ। ज्योति मगरको वेटिङमा थिए मान्छेहरू। र ज्योति मगरको खतरनाक क्रेज थियो। म पनि ज्योति मगरको एकदमै फ्यान हो, उसको विचारहरू एकदमै मनपर्छ, निकै स्वच्छ मनको मान्छे हो ज्योति मगर चाहिँ होइन। र यति रमाइलो गरिसकेपछि भ्लग पनि हामीले यहीँ सकाउने निर्णय गर्दा गर्दै सबैजनालाई bye bye, see you soon भन्न चाहन्छु।